छ बाहिर छौँ। भित्र गएर
आज हाम्रो आमाले चाहिँ यहाँनिर सेलरोटी पकाउन लागिरहनु भएको छ। तुलसी प्रसादले यता आगो जोड्दैछन् यहाँ।
भित्र हेला न।
तुलसी,
हजुर।
यसलाई कति छोड्ने अरे अब यसलाई पिठोलाई एकछिन छोड्नुपर्छ। यसलाई छोडेन भने के हुन्छ?
पकाउनुपर्छ नि, एकछिनमा पकाउने।
हजुर, यो पिठो भिजाएर एकछिन छोड्नुपर्छ, छोडेन भने के हुन्छ?
रोटी मोटा हुँदैन,
ए,
यसले त हुँदैन। मजाको पकाउनु पर्ने त पकाएपछि अब किन बर्खा रोटी पकाइँदैन, यो जाडो जाडो जस्तो छ, अलि माख्नु पर्छ।
सब्जी आएको छ,
आइछ के आइछ लुलु एक छाक त,
बोडी के के आएको छ।
एक छाक त उसले लाएको पनि पो राखेको छ त त्यहाँ भित्र।
यो गुन्द्रुकको यो
गुन्द्रुक हो, गुन्द्रुक हो। एकछिन बिस्तारै सल्किन दे न, त पिन्नु पो पर्ने पो खोर्सानी त। आलु पनि तासेर
लु बल अब
भरे नखाऊ न।
बलेको
मरिगयो।
निभाइदिनु त।
सेकिन they, सेकिन they, बलोस्।
दाल नाश हुने भयो, म त त छोडिदिउँ।
म त अदुवा त तासेर पिन्नुभन्दा पनि चोइटो पारेर हालेकै मिठो लाग्छ, भुटेर नभुटेर क्या। रोप्न पर्ने थियो अलिकति अदुवा, खोइ कता रोप्नु। खानुपर्छ अदुवा सदुवा लसुन धेरै लाएर खानुपर्छ।
कोरोना निको हुन्छ।
कोरोना नाथेलाई हटाउनुपर्छ, यही नाथे कोरोनालाई। ए आगो त भिडियो गर्न थाले।
एउटा म धुँदैछु।
तरकारी पकाउँदैखेरि बनाउनुपर्छ। भैया यति काट्दैन।
ल एक खेप पोको तेल। हुँदैन कि आज। साह्रै पानीमा डुबिएछ। रोटी हुने कि नहुने पनि थाहै छैन। अब थाल्दै जान्छ त्यहाँको रोटी। कालो कालो छ। रोटी भएन भने फापरको पिठो ल्याउनुपर्छ, नरम हुन्छ। फापरको छैन।
ओहो, दामी बेलाउनु भयो त आमा रोटी त।
त्यो अर्को चाहिँ थाल्दैन, फेरि खुस्किएको आधीले बनिएको छ। के ल्याएको त अनि फाल्टो?
अनि आरी
यति राख्नु। रोटी चाहिँ गरम गरम।
दामी छ। आहा,
नरम चाहिँ भएनन् होला यी रोटी। अलिकति फापरको पिठो ल्याएर हाल्नु पर्थ्यो होला।
दामी छ, दामी।
को
त्यो के हो आमा त्यो चाहिँ?
फापरको पिठो ए, फापरको पिठो ल।
किन के हुन्छ फापरको पिठो लगाएपछि?
नरम।
फापरको पिठो लगाएपछि नरम हुन्छ? ए।
कसले चाहिँ सोधेको हुन्छ?